आज चाहिँ एकदम बिहानैदेखि नै पानी परिरहेको छ। हेर्नुहोस् है, केही काम गर्नु पनि दिएको छैन। पानी परेको परेकै परेको परेको छ,
जोड पानी पऱ्यो है,
जोड पानी परिरहेछ नि हौ। Hello, good morning, welcome back to my YouTube channel है। म धेरै दिनको बादमा फेरि पनि युट्युबमा आइरहेको छु है। हेर्नुहोस्, आज बिहानदेखि पानीले केही काम गर्नु दिएको छैन, तर पनि अब गोठमा जानै पर्छ है। एउटा सानो गाई र बाख्रा छ र हेर्दै जानुहोस् आजको दिन कस्तो हुन्छ, पानी परिबस्ने हो कि यहाँ रहन्छ, हेर्दै जानुहोस्।
पानी पऱ्यो। आज चाहिँ यस्तो डरलाग्दो पानी परेर यहाँनिर हेर्नुहोस्, चाहिँ अस्ति अस्ति पानी नपरेर बिजोग भइरहेको थियो। आज चाहिँ यस्तो डरलाग्दो पानी पऱ्यो। यहाँनिर हाम्रो रोडको भित्ताको नाली चाहिँ पुरा ब्लक भएछ, यहाँनिर सफा गर्दैछ। हेर्नुहोस्, यस्तो बेसी ब्लक भएछ है, भिज्यो त अन्त तपाईँ त। आजको भिडियो चाहिँ हामी दुईजनाले नै गर्नेवाला छौँ, किनभने आज उहाँ पनि छुट्टीमा बस्नुभएको, थुप्रै काम गर्छु भनेर सोचेको, तर पानीले डिस्टर्ब गरिहाल्यो। तर पनि केही छैन, हार चाहिँ खाएको छैन, काम चाहिँ यसरी गरिरहेको छ होइन साथीहरू। अन्त नि अर्को कुरा चाहिँ अस्ति चाहिँ पानी आएन आएन भनेर मैले एउटा भिडियो बनाएर हालेको थिएँ, अनि अहिले चाहिँ पानी पुरा बेसी भइरहेको छ। बिहानदेखिको अन्त तपाईँ त भिजेर लुम्जा भयो त।
नालीहरू ब्लक भइरहेछ नि त, अब स्लिप गरेछ नि, फेरि डेन्जर हुन्छ नि त, खोलेन भने।
यस्तो छ साथीहरू, आजको बिहानी चाहिँ बिहानभन्दा पनि 8 बज्यो। अनि हामीले घरमा पनि थुप्रै कामहरू सकेर चाहिँ हिँडेको, पानी पर्दै भए पनि भयो।
ल, अस्ति हामीले रोपिराखेको सिबी पनि अहिले यस्तो फुल्न थाल्यो, ढकमक्क भयो है। यो करेला तपाईँहरूले अस्ति हामीले पहिलाको हामीले ब्लगमा तपाईँहरूलाई देखाएको थियो है, पानी लाउँदै गरेको, र अहिले अब यसले पनि फल्नु आँटेको छ है। अब करेला कति खाने, त्यो त अब करेला सिमीहरू सब्जीहरू कति खाने है, आफू आफ्नै अर्ग्यानिक हो नि त यो चाहिँ। करेलाहरू ढकमक्क भइरहेछ। ल, फाइनल्ली हामी गोठमा पनि आइपुग्यो है। यो चाहिँ मैले गोठ चाहिँ दुई ताले बनाइरहेको छु है। फ्युचरमा मैले यहाँ अर्कै प्लानहरू गर्दैछु है, हेर्दै जानुहोस्। यहाँ एकजना चाहिँ आएर खोलेहरू पनि काट्न थालिसक्यो। यो बाख्राको गोठ हो, यो गोठ दुई ताला है। यो माथि चाहिँ हामी मान्छे पनि बस्नुहुन्छ है। यो चाहिँ मैले फ्युचरको प्लानै गरेर बनाएको छु, हेर्दै गर्नुहोस्। यस्तै छ गोठहरू है। हेर्नुहोस्, मजा आउँछ बस्तीको काम गर्नु है। ल, एकजनाले चाहिँ खोले काट्नु थाल्यो,
एकजना
खोले काटेको
अब मान्छे त खानासाना पानी झरीमा पनि बनाएर खाएर टन्न हुन्छ होइन, गाई बस्तुलाई पनि टन्नै बनाउँछ नि, पानी पऱ्यो भनेमा कहाँ अन्त भुक्दै राख्ने होइन।
है। गाई छ, पानी बेसी परेकोले गर्दा हेर्नुहोस् हिलो पनि भएछ, अब यसलाई हिलो पनि सोर्नुपर्छ है।
तपाईँको कामै हिलो सोर्ने
यहाँ लसुन है, हामीले यहाँ लसुनहरू पुरा सुकाइरहेको छु है। गाउँ बस्तीमा चाहिँ यही हो है, केही कुरो किन्नु पर्दैन, लसुनहरू हुन्छ है। यहाँ पनि छ डोकोमा, यस्तै छ, पानी परिरहेछ। यहाँ एउटा खसी छ, हेर्नुहोस् है गाइस, खसी एकदम खसी छ यो एकदम है। हेर्दै गर्नुहोस् आजको दिन कस्तो हुन्छ। यो हो नि त बस्तीमा काम चाहिँ, पानी परोस् कि घाम लागोस्, गर्नु चाहिँ छोड्नु भएन नि त। ल, यस्तो छ जिन्दगी। यो चाहिँ मर्निङ एक्सर्साइज हो नि त। ल, बेला बेला यस्तो गर्नुपर्छ, मजा आउँछ, सुकुन मिल्छ एकदम।
खोरभित्र
छिर्दैछ।
ए सफा भएछ है। ओए अहिले म बल्लै भएछ।
काठ त कुन छ त?
यहाँ ऊ सफा सबै सफा गरिदिएछ। मैले चाहिँ सफा गर्नै भ्याएको छैन नि यो भित्र, मलाई पस्नु पनि।
पछि पछि जान्छ यो, अलिक सुक्दै हुन्छ, काठहरू सुक्दै जान्छ कि मान्छेलाई जस्तै राख्नुपर्छ नि, बाख्राहरूलाई पनि, गाई बाख्राहरूलाई पनि।
सफा ठिकै त हो। तर अस्ति यो निस्केर चाहिँ मलाई कम्ता दुःख दिएको छैन नि। अझै एउटा दुइटा थप्नु भनेको दिएको छैन। साह्रो पर्छ भन्छ पाल्न, तर पनि अब ट्राई चाहिँ गर्दैछु। भ्याउनै साह्रो है। यो चाहिँ नयाँ हो नि त बाख्राको खोर।
कस्तो खालको बनायो नि
कुनै मलाई त्यो त हेरेको छुइनँ है।
गाई पाल्नु सजिलो त छैन,
बोरा
साथीभाइ हो,
तपाईँको बोरै मिलेन हौ, त्यो अलिक पछाडि त्यो अम्लिसोको डन्ठीले त्यो उयो भएछ।
गाई पाल्नु सजिलो छैन हो। बारीमै घाँस छ र त यति साह्रो साह्रो पर्छ। बारीमा घाँस छैन भने त झन् नसोच्दा पनि हुन्छ, साह्रो पर्छ गाई पाल्नु।
अम्लिसो चाहिँ पुरा हुर्किसकेको छ है हाम्रो चाहिँ यहाँनिर। त्यति बेसी खाँदैन रहेछ उयो भएपछि चाहिँ छिप्पिएपछि।
घाँस चाहिँ प्रशस्तै छ अब हाम्रो चाहिँ, भनौँ न।
काप्राको घाँस आमामा आमामा होइन, अलिक अलिकति तल लाग्दैन। आमामा हत्तु पानीले भिज्यो हो।
यो हरामी बिजोक
बिजोक हरि बिजोक मजाले मिलाएर राखिदिनु नि।
खोल्नु पनि
छुट्टीमा चाहिँ एक्सर्साइज चाहिँ जोड हुन्छ हौ। हामी चाहिँ घाँस सासहरू काटिसकेर यहाँ खोर्सानीमा मल लगाउँदैछ, डल्ले खोर्सानी। खासमा चाहिँ यो अस्ति लगाउनु पर्ने कि अलिक ढिलो भयो, पानी परेको परेकै। अन्त काम चाहिँ आज जोड भयो है, हो खतरा काम।
खोर्सानी चाहिँ मगाउनुहोस् है तपाईँहरूलाई चाहियो भने।
डल्ले खोर्सानी सकेको
तर यस्तै छ पानी झरीमा।
हेरी नसक्नु भएछ त अन्त।
यो हो नि त बस्तीमा बसेपछि मजै अर्को छ काम गर्नुको, होइन?
सकेको रहेछ है।
त्यो माथिल्लोमा हालौँ है।
पुग्छ। अब माथिमा अलिकति डल्ले खोर्सानी छ साथीहरू, त्यहाँ पनि ए डल्ले होइन त्यो माथि चाहिँ लाम्चे हौ, अनि त्यसमा पनि हालिहाल्ने मल।
अब अर्ग्यानिक टिपाइ छ, दिनमा बस्तीमा बसेपछि अर्ग्यानिक टिपाइ हो। र एकदम यो चाहिँ एकदम अर्ग्यानिक हो है, प्योर। के गर्नु अब पानी झरी भए पनि अब पानी रहन्छ भनेर पर्ख्यो भने त दिन बित्छ हो। भिजी भिजी काम गर्नु अर्कै मजा हो।
आउनुहोस् है, बी चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नुहोस्। सब्जी अर्ग्यानिक सब्जी हो यो चाहिँ। फल्छ कि यो चाहिँ मुन्टै खाने इस्कुस हो। यो चाहिँ मुन्टै खानुपर्छ। अच्छा दामी हुन्छ नि त्यसलाई चाहिँ मुन्टो। यो यसको पनि खान्छ मुन्टो। यो चाहिँ चुच्चे करेला भन्छ यसलाई चाहिँ। गाउँ बस्तीमा बसेर त सब्जी त के कति खाने मुला, यस्तो सब्जी त जति जति। तर एउटा मेहनत चाहिँ गर्नु पर्यो, मेहनत बिना चाहिँ केही हुँदैन है। यस्तो पानी झरीमा पनि यसो पस्नु पर्यो बारीतिर, हो गाई पाल्नु पर्यो, बाख्रा पाल्नु पर्यो, मल चाहियो, अन्त मात्रै यो अर्ग्यानिक सही हुन्छ, नत्र चाहिँ अर्ग्यानिक सही हुँदैन। यसरी भेटिन्छ। ल गाइस, लु यसपालि चाहिँ भेन्डी चाहिँ हाम्रो चाहिँ भुइँमै फलेको छ है, अर्ग्यानिक सब्जी यो। अन्त खै चाहिँ यो चाहिँ खास भुइँमा फलेको कारण चाहिँ के भयो भने नि, अब अस्ति हामीले रोप्दाखेरि चाहिँ बेसी पानी आएन हो, घामले बेसी सुकायो सुकायो, अन्त बिचरा भेन्डीले पनि दुःखले मलाई मेहनतले रोपिहाल्यो र म पनि फलिदिन्छु भनेर चाहिँ भुइँमै भए पनि फल्दैछ। मेहनतको कमाइ चाहिँ यो फलफुलले पनि सब्जीले पनि सायद बुझिदिँदो रहेछ क्या, भुइँमा भए पनि फुल दिन्छ, फल दिन्छ है। ल साथीभाइ हो, सब्जीको चाहिँ दुःख छैन है। हेर्नुहोस् कोपीहरू हो बारीभरि छ सब्जी चाहिँ, कति खाने सब्जी चाहिँ हेर्नुहोस् त। र एउटा चिज देखाउँछु ल म तपाईँहरूलाई। हेर्नुहोस् त, यो चाहिँ मैले रोपेको थिएँ है। यो चाहिँ सायद पम्सी भन्छ होला है, यो पम्सी हो। कति वर्ष भएको थियो है रोपेको, मैले 3-4 वर्ष भएको थियो, फल्दैन होला भनेर चाहिँ यसपालि चाहिँ दामी फलेछ। यी हेर्नुहोस् त चिचिला, हेर्नुहोस् अलिक ठुल्ठुलो पनि भएको छ।
ऊ माथि माथि यति मजाले फल्यो
ए माथि माथि मजाले फलेको छ ठुल्ठुलो, हेर्नुहोस् त। सायद देख्दैन होला है तपाईँले टाढो भएर, तर यहाँनिर हेर्नुहोस् त, यसपालि चाहिँ यस्तो बिक्न फलेको छ है।
यो चाहिँ
आम्मा क्या दामी फल दिएको छ।
नफलेन भने चाहिँ फेद तासेको होइन,
मैले खासमा चाहिँ मलाई एकजना मान्छेले, मैले युट्युबबाटै सिकेको थिएँ है, र यो चाहिँ फलेन भने चाहिँ तपाईँहरूले चाहिँ अलिकति बोक्रा तास्नुपर्छ भनेको थिएँ है। मैले हेर्नुहोस् त यो साइडमा बोक्रा तासिदिएको थिएँ यसपालि चाहिँ, सायद यही कारणले हो कि सायद फल्नु चाहिँ फल्यो यसपालि। म सेटिस्फाई छु। हेर्नुहोस् त चिचिला यति साह्रो बेग्ला छ अझै हो।
डबल चाहिँ फलेको छ नि त होइन।
हेर्नुहोस् यो चाहिँ यति दामी फल्दैछ यसपालि। एक रुखले यत्रो फल्यो भने नि अब 2-3 रुख रोप्यो भने त काफी हुने रहेछ है। यसको भ्यालु कति छ तपाईँहरूलाई थाहै छ। हेर्नुहोस्।
बारीको काम सकेर आएर चाहिँ यहाँ फेरि घरमा यो चाहिँ कोकोपिट हो, कस्तो बिजोग भयो है। यो चाहिँ प्लान्टहरू, अलिक इन्डोर प्लान्टहरूको लागि चाहिँ कोकोपिट ल्याएर यहाँनिर हिजो बेलुकै भिजाइराखेको थियो।
पानीले गर्दा,
अनि जग्गा चाहिँ अलिक सानो भएर चाहिँ यस्तो भयो। यहाँनिर बनाइदिँदैछ हजुर।
बाहिर पानीले गर्दा, बाहिर पानीले गर्दा।
बाहिर चाहिँ पुरा पानी पऱ्यो, त्यही भएर चाहिँ यो यस्तो यी झोला झोला बिजोग सबै यसरी गरेर चाहिँ तार्नुपर्ने हुन्छ यसलाई चाहिँ। अन्त खासमा चाहिँ यो त पुरा ठुलो ड्रममा गर्नुपर्ने थिएछ है, हो काट्नु नसकेर चाहिँ डल्लै हामीले चाहिँ भिजाइदिएको कि अलिकति यहाँनिर अलिकति बेसी भयो, तर पनि केही छैन, यहाँ बनाइदिँदैछ। यो चाहिँ इन्डोर प्लान्टको लागि चाहिँ अब राम्रो हुन्छ।